पनि भिज्यो, तर पनि मैले भिडियो बनाउन छोडेको छैन। मेरो बाबु। पकड त, पकड। अब जाँदैछौँ हामी घर। एकदमै पानी पर्यो। मेरो बाबु त्यो पछाडि हिँड्दैछ कता। कस्तो छ, मिठो?
खट्टो नि।
खट्टो त राम्रो हुन्न त, मिठो त राम्रो हुन्छ र। खट्टो चाहियो अरे साहिलले। हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। अहिले चाहिँ 8 बज्न लागेको छ अनि हामी चाहिँ जान लाग्यौँ हस्पिटल साथीहरू। अनि माथि रोडमा आछौँ है। 8 बजेको बसमा जान लागेको आज। अब हेरौँ बस कतिखेर आउँछ। मौसम भन्नुहुन्छ भने पुरा अँध्यारो गरेको साथीहरू है। पछाडि केही पनि देख्दैन, कुहिरो कुहिरो लागेको छ। सो बनिरहनु होला साथीहरू हाम्रो साथमा है त। साथीहरू है, मौसम केही पनि देख्दैन, वरपर पुरा अँध्यारो गरेको, कुहिरै कुहिरो है, हेर्न सक्नुहुन्छ। मेरो बाबु हिँडिरह अगाडि अगाडि। हिँड हिँड, जुत्ता भिजाली शीतले। साथीहरू, पुरा धुवाँ उडिरहेछ है, कुहिरो माथि भाइ। छाता त आज पनि ल्याएन नि त साहिल। छाता ल्याउन बिर्स्यो त आज पनि। साथीहरू, अब चाहिँ बस आइसकेको छ है, तर ऊ त्यहाँ पारि आइरहेको छ। यो कुहिरोले गर्दा केही पनि देखाएको छैन होला। साथीहरू, हामी चाहिँ फाइनली बजार पुग्यौँ है, रोडु बजार। अब चाहिँ हस्पिटल जान बाँकी छ। अनि यहाँ चाहिँ एकदमै जाम लागेको रहेछ आज। फेरि तलको बाटो जान लाग्छौँ हामीहरू होइन, अर्कै हस्पिटलमा। हेर्न सक्नुहुन्छ, उहाँ रहेको छ बस स्ट्यान्ड। हिँड बाबु हिँड, हिँड है, किन टोल ल्याएको छिन्? सो साथीहरू, हामी चाहिँ हस्पिटल आएर पनि मैले चाहिँ आफ्नो लागि दबाई लिएँ होइन। मलाई चाहिँ भिटामिन डीको कमी भनेको थियो। सो मैले चाहिँ आफ्नो लागि दबाई लिएको छु। अनि बाबुको लागि चाहिँ पेलियाको टेस्ट लिएको छ होइन। अब 1-1.5 घन्टापछि रिपोर्ट आउँछ अरे। सो आयो भने चाहिँ हामी के के भन्छ होइन, दबाई सबाई लिएर यहाँबाट जानेछौँ। अहिले चाहिँ बाहिर बसेको छौँ साथीहरू। अनि 1-1.5 घन्टापछि फेरि आउनुपर्ने हो यहीँ, त्यही भएर यहीँ बसौँ भनेर यहीँ बसेको छौँ। अनि मैले चाहिँ बन लिएर आएको छु साथीहरू, यही खानेछौँ। सो बनिरहनु होला है त। बाबुले चाहिँ यहाँ किन्डर जोय, किन्डर जोय हो कि के हो, त्यो लिएर आएको छ साथीहरू। 50 रुपियाँको एउटा, कति महँगो होइन। यसमा चाहिँ खेलाउना पनि दिएको हुन्छ कि बच्चाहरूको लागि, त्यही भएर यिनीहरू चाहिँ यही मन पराउँछन् फेरि खेलाउना भएको चिज। अब पेलिया निक्लो भने त साहिल सब बार्नुपर्छ तँलाई। बाहरको चिज सब बन्द, घरमा पनि तेल सेल सब बन्द गरिदिन्छन्। अब खालास फेरि। साथीहरू, हामी चाहिँ बन खाएर बसिरहेछौँ है। क्या खा रहा? 50 रुपियाँको।
अब दिख रहा। पहले साइड में चल।
साथीहरू, अब जाँदैछौँ हामी घर। एकदमै पानी पर्यो। मेरो बाबु त्यो पछाडि हिँड्दैछ कता उता। ओहो, पानी पर्यो साथीहरू। पकड त, पकड। ओहो हो हो, पानीले भिजायो साथीहरू। मेरो त क्यामेरा पनि भिज्यो, तर पनि मैले भिडियो बनाउन छोडेको छैन। मेरो बाबु। रोडु बस स्ट्यान्ड।
अरे मैंने किसी को नहीं था अभी किया, इसको किया मैंने सिर्फ। तो किसी को नहीं किया अभी मैंने, देख बढ़िया ही तू यार।
मक्का।
मैंने किसी को नहीं किया।
साथीहरू, हामी चाहिँ आइपुग्यौँ।
मौसम चाहिँ केही पनि देखिन्न, पछाडि हेर्न सक्नुहुन्छ होइन, पुरा कुहिरो लागेको जस्तो बिहान त त्यस्तै छ साथीहरू, त्योभन्दा पनि अँध्यारो भएको छ अहिले।
आम खत्म ही हो गया।
छि बोक्रा नखान। कस्तो छ आम? मिठो छ, 50 रुपियाँ किलो। कस्तो छ, मिठो?
खट्टा नहीं है लेकिन।
खट्टो त राम्रो हुन्न त, मिठो त राम्रो हुन्छ र। खट्टो चाहियो अरे साहिललाई। सो साथीहरू, हामी चाहिँ पुग्यौँ होइन फाइनली। अनि आजको मौसम चाहिँ बिहानदेखि यस्तै छ साथीहरू। बाबु चाहिँ आम खाएर तान्निरहेछ यहाँ। सो बाबुलाई चाहिँ प्यालिया देखायो साथीहरू, उसलाई चाहिँ पेलिया रहेछ होइन, थोरै दबाईहरू दिएको छ। अनि मैले पनि भिटामिन D3को दबाईहरू मतलब ल्याउनु पर्ने थियो, मलाई चाहिँ भिटामिन डीको कमी देखाएको छ, अनि त्यही भएर लिएर आएँ। सो साथीहरू, आजको भिडियो चाहिँ यहीँसम्म थियो। हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा चाहिँ एक सेयर गरिदिनु होला भन्दै आजलाई यति नै साथीहरू, भेटौँला फेरि अर्को भिडियोमा भोलि। Bye bye.